Hello guys, welcome back to my channel. म चाहिँ आज खास गरी के भिडियो बनाउँदैछु भनेपछि होइन, म चाहिँ खाजा लिएर होस्टेलबाट अनि किरु पनि मेरो स्कुटी छ, तर पनि जहिले पनि गाडी किन्नु भयो होइन, गाडी किनेपछि सधैँ गाडीमा लिन आउनुहुन्थ्यो। आज कति पछि बाइक लिएर आउनु भएको छ होइन, अनि सुइँ घुमाउनु भयो। आमा कस्तो कालो देखेको यार। गाइज मेरो आइफोनबाट लास्टै कालो आउँछ भिडियो होइन। अब म चाहिँ बस्छु। गाइज यो चाहिँ हाम्रो स्याटरडे होस्टेलको खाजा है।
कालो हात देखाऊ।
ल ल ल, यसमा चाहिँ म अचार हाल्छु। अब के डोल्माले हालिदिन्छ मलाई। हाम्रो डोल्मा लास्टै क्युटी गएको ल डोल्मा। यहाँ चाहिँ कलुवा र म सधैँ यहाँ खोलाको छेउमा आउँछौँ। गाइज यो चाहिँ हाम्रो सधैँ बस्ने ठाउँ। कालो सिंह के लिएर आउनुभयो?
मैले के लेखेँ?
ए किरु चाहिँ मलाई सधैँ इक्जामको बेला होइन गाइज, अनि केही न केही त खानेकुरा लिएर आउनुहुन्छ। आज चाहिँ त्यो खसीको त्यो के के इन्टेस्टाइनहरू क्या, अन्डा भुँडी लिएर आउनु भएको छ।
पसलमा बालाई राखेर आइरहेको
पसलमा बालाई राखेर, बाले फेरि अहिले फोन गरिहाल्नुहुन्छ एकैछिनमा। Let's go, के के छ, कस्तो बनाउनु भएको छ। ओ my God, यो चाहिँ हाम्रो लागि स्यालेड खाले अनि अरू टनाटन छ है के के।
या
मलाई घिउ पनि लिएर आइदिनु भयो यो बट्टामा, अनि कपालमा लाउने तोरीको तेल, अनि हो अरू के के छ। चुहेछ गाइज, बाइकमा लिएर आउँदाखेरि खत्तम भएछ। हामीलाई चाहिँ मान्छेले हेरेको जस्तो छ कि उतातिर लाज लाग्छ फेरि, भ्लग गराउनु बानी छैन खासै।
हजुर
गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यति मिठो बनाउनु छ नि किरुले बनाएको, मलाई जे पनि मनपर्छ क्या, खाना पनि।
ल यहाँ
अनि यो अनि यो ल अब खानुपर्छ है एकदम।
यहाँ बस।
मलाई चाहिँ टिस्यु ल्याइदिनु भएको, अनि भुजा चाहिँ मलाई, म त खाँदिनँ, यही खाने म त।
भुजा छ भित्र भित्र
हामी चाहिँ खाइरहेछौँ,
पाक्को खानुपर्छ।
लास्टै मिठो।
तल मुनि झरेको
अनि हामी चाहिँ
गाडी चाहिँ खाइन्छ ठुलो खाउनु गाडी
म खान्छु, लास्टै मिठो भएछ। अस्ति नैको भन्दा अलिक मिठो लाग्यो।
अस्ति नै पार्किङ सेटिङ भइसक्यो अहिले छैन। हतार हतार हजुर
लास्टै मिठो।
ल ल ल ल झिँगा दुई तिनवटा
समोसा गाइज, मैले चाहिँ समोसा लिएर आएको होस्टेलबाट।
खाउनु
गाइज मलाई चाहिँ काँक्रा लास्टै मनपर्छ, अनि त्यही भएर मैले काँक्रा पनि ल्याइदिनु भएको छ है। लास्टै खुसी भएर हो, लास्टै लक्की फिल हुन्छ। तर म किरुको पछि रिसाउँछु नि गाइज, खाएर चक्करमा किरुले चाहिँ मैले ल्याएको समोसा सबै खानुभयो। मैले चाहिँ अझै बाँकी छ खानालाई होइन। यहाँ छ हाम्रो, यो चाहिँ काँक्रा म यहाँ राख्छु, होस्टेलमा लिन्छु। हाम्रो चाहिँ
पोखेर सब यस्तो भएर निस्क्यो।
यस्तो भयो।
यो टिफिन पनि मैले किन्न लगाएको है। अनि अनि
तिम्रै टिफिन त हो नि, उसकै टिफिन हो। हो
काठमाडौँमा चाहिँ जाडो छ चैतको महिना पनि। यो चाहिँ अहिले कहिले कति हो आजको 2081 चैत्र 9 गते।
9 गते
भ्लग चाहिँ यो अहिले प्राइभेट हुन्छ, पछि चाहिँ हामी चाहिँ पब्लिक गर्छौँ है।
खाएर भ्याएर है हामी दुइटाले सुरेम साहब
अब थप्छौँ फेरि, थप्दैन?
अहिले थप्दैन पुग्यो।
ए ल त अफ गरौँ त एकछिनलाई अहिले। गाइज कालेको न
यो देखाउने हो
बिचरा त्यो मेरो नङ खोइ के भयो हेर्न, जति सफा गरेँ नि यस्तै कालो भइरहेछ।
मेरो अस्ति भए चाहिँ एउटै हो न,
यता देखाउनु न कालेको यो के भयो गाइज थाहा छ हजुरलाई?
मासु काट्दाखेरि
मासु पनि होइन, त्यो आन्दा बुढी हुन्छ नि, चक्कु
नलाग्ने चक्कुले दस दसमा
चक्कु नलाग्ने भएछ क्या। तर नयाँ त नयाँ है, त्यो नलाग्ने चक्कु परेछ क्या।
एउटा लाग्ने खाले गरौँ न दाउ किन्नु भयो।
मेरो चाहिँ एक्जाम चलिरहेछ होइन, फिफ्थ सेमको
इक्जाम नचल्ने नि म पकाउने मान्छे म हेर्छु
होइन क्या। नचलेको भए म फार्मेसीमा गइहाल्थेँ नि त। अनि
सजिलो हुन्थ्यो खाना।
खाना अनि जति जे गरे पनि ढिला मस्त खतरा जस्तो पकाए पनि होइन, 2 घन्टा लगाएर है।
तर 2 घन्टा लाग्यो है, उसले भोक लाग्यो भनेर के निकालेर बिस्कुट खोजेर रोकेर खाइसक्यो त्यस्तो हाल्यो।
ए यस्तो क्या मलाई म सहनै सक्दिनँ या। मलाई अहिले 2 बजे चाहियो भने चाहिँ 2 बजे नै चाहियो क्या। मेरो खराब बानी छ, मेरो खराब बानी छ भन्ने छ नि एउटा, त्यही हो क्या कालो। यो चाहिँ हाम्रो यो बागमती कोरिडोरतिर हामी सधैँ बस्छौँ, यहाँ एउटा बस्ने ठाउँ छ।
वरि
इक्जामको बेला कहिले कसो 1-2 घन्टा किरुले मलाई यस्तो डिस्कस गर्दै पढौँ पढौँ भन्नुहुन्छ।
त्यो त सब
अनि त्यसपछि अनि अहिले समोसा कस्तो लाग्यो मैले होस्टेलबाट ल्याएको?
समोसा दामी छ, अचार चाहिँ काँचो अचार रहेछ, खासै मन परेन।
टमाटर त पकाउँदैन क्या होस्टेलमा, कहाँ गर्छ त, यस्तै हो होस्टेल लाइफ पनि।
त्यही पनि मैले काँचो टमाटर अचार
तर मैले किरुले गर्दा मिठो मिठो खान पाउँछु होस्टेलमा बसे पनि, त्यही खुसी लाग्छ मलाई त। गाइस अब चाहिँ हामी एकछिन बस्छौँ 5-10 मिनट, अनि किरु फेरि फार्मेसी बन्द गरेर आउनु भएको छ, अनि त्यही भएर
पनि उसको एक्जाम छ पढ्नुपर्छ, बन्द होइन बाला राखेर
बन्द जस्तै भन्नु न, फेरि कोही मान्छे आएन बेच्न जानुहुन्न नि त, अनि कुदेर जानुपर्छ। ल गाइज है, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई।
बेल आइकन पनि दबाउनु।
बेल आइकन पनि दबाउनु होला, टिङ टिङ नोटिफिकेसन आएको थाहा हुन्छ। Okay, bye bye.